So hello guys, welcome to my YouTube channel. आज हामी जाँदैछौँ यो लगभग डन्डाबाट तल नारायणीको लास्ट लास्ट ठाउँ, नन्दपुरभन्दा अझै उता, जहाँ चाहिँ मान्छे धेरै कम जान्छ अनि एकदम शान्त ठाउँ छ, भ्यू चाहिँ बवाल देखिन्छ है। हामी यात्रा सुरु गर्दैछौँ त्रिभुवनटार चोकबाट। यो अगाडिको चाहिँ त्रिभुवनटार चोक हो। यहाँबाट लगभग कति टाइम लाग्छ, हामी कता कताबाट जाने बाटो म त्यो देखाउन गइरहेको छु। भिडियो पुरा हेर्नुहोला। सो फाइनल्ली हामी गोछडा चोकमा आइसकेका छौँ। यो रुख छ है, हामी यहाँबाट राइट साइड लाग्छौँ। अहिलेसम्म बाटो पुरै पिच छ, कुनै प्रब्लम छैन। अब हामी यसबाट सिधै पश्चिम साइडतिर, कोल्लुवा साइडतिर लाग्छौँ। यहाँ इन्डियन तन्दुरी तपाईँलाई थाहा नै होला। हामी त्यो बाटो जाँदैछौँ। लेफ्ट साइड गयो भने चाहिँ यहाँबाट अमलटारी पुगिन्छ।
फाइनली गाइज हामी चौरा चोकमा आइसकेका छौँ। यो चाहिँ मध्यबिन्दु 3 पर्छ। अनि चौरा चोकको सिधै अगाडि गइसकेपछि यो लेफ्ट साइडमा इन्डियन तन्दुरी छ, जुन चाहिँ तिरमुन्टा चोकबाट लगभग 8 किलोमिटर छ। हामी सजिलै 15 देखि 20 मिनटमा यहाँ सजिलै आइसक्न सक्छौँ। पुरै पिच छ लगभग, अलिकति ठाउँमा चाहिँ ग्राभेल छ। अब हामी यहाँ केही खानेकुरा लिन्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
ल के खाने अर्डर गरिहाल छिटो छिटो।
यो
खै म लिन्छु। खै म लिन्छु। अँ फेरि चिच्ची खाने हो?
चिकन तन्दुरी पनि लिने अलिकति।
अँ चिकन खाने अरे। मिठो हुन्छ है खाने। गएँ म, बाई बाई।
सो इन्डियन तन्दुरी चाहिँ यहाँको फेमस रेस्टुरेन्टमै पर्छ है। यहाँ चाहिँ विशेष गरी चिकन तन्दुरी यहाँको स्पेसल हो भने पोर्क सुकुटी पनि एकदम मिठो पाउँछ अनि चाउमिनहरू यताउता पनि पाउँछ। यहाँ मान्छे प्रायः भिड नै हुन्छ र हामी यहाँ खानेकुरा लिएर अब हामी जाँदैछौँ आजको हाम्रो फाइनल लोकेसनतिर है। सो हामीले खानेकुरा लिइसकेका छौँ। अब हामी इन्डियन तन्दुरीबाट लाग्दैछौँ नन्दपुर, हाम्रो नेक्स्ट डेस्टिनेसन है। यहाँबाट लगभग 3 किलोमिटर छ। हामीलाई त्यहाँ पुग्नलाई 5 देखि 10 मिनटमा सजिलै पुग्न सकिन्छ। बाटो खासै गाह्रो छैन, पिच पिच नै छ है। अब पिच बाटो सकिसकेको छ, यहाँबाट चाहिँ ग्राभेल छ पुरै है। अब पिच बाटो सायदै देखिँदैन हाम्रो यो यात्रामा। अब हामीले नारायणी पनि देख्न सक्छौँ। हाम्रो लेफ्ट साइडबाट चाहिँ नारायणी बगिरहेको छ। हामी नारायणी साइड बाई साइड जाँदैछौँ। अब नन्दपुर आउन धेरै टाइम छैन।
सो हामी फाइनल्ली नन्दपुर चोकमा आइसकेका छौँ। यो चोकबाट पनि हामी अगाडि बढ्छौँ। अगाडि गइसकेपछि लेफ्ट साइडमा हाम्रो फेभरेट नन्दपुर थारू रिसोर्ट छ। हामी त्यता पस्दैन आज, हामी त्योबाट राइट साइड जान्छौँ है। यो लेफ्ट साइडमा तपाईँ देख्न सक्नुहुन्छ नन्नपुर थारू रिसोर्ट, मान्छे छ रहेछ। अब हामी यहाँबाट राइट साइड लाग्छौँ। अबको जर्नी चाहिँ एक्साइटिङ हुनेवाला छ, किन भन्दा यो बाटो म नआएको धेरै भइसकेको छ। पहिला हामी साइक्लिङ पनि आउँथ्यौँ यो बाटो, एकदम अलि डरलाग्दो टाइपको पनि छ, मान्छे खासै हिँड्दैन है। अब हामी नारायणीको किनार किनार अनि यो सानो बाटो हामी अगाडि बढ्छौँ। हाम्रो फाइनल स्टेज, त्यो ठाउँको नाम हो सेरी है। सेरीको हामी लास्टसम्म जानेवाला छौँ आज। हेर्नु होला फुल भिडियो। यो बाटो हजुरहरू पनि जान सक्नुहुन्छ। यदि हजुरहरू आउनुभएको छैन भने यो बाटो फलो गर्दै आउन सक्नुहुन्छ। उताको नन्दपुरबाट अर्को बाटो पनि छ जानलाई, तर यहाँबाट चाहिँ भ्यू हेर्दै अब जर्नी चाहिँ अलि राम्रो भनौँ न, एक्साइटिङ नै छ छेउछेउबाट, नारायणीको छेउछेउबाट जानको लागि। उता चाहिँ गाउँको बाटो जान सक्नुहुन्छ सेरी है।
यहाँ त बाघ गैँडा आउँछ, बाघ आउने ठाउँ नै हो यो त। बिहान त, अहिले त आउँदैन होला, बिहान चाहिँ आउँछ। गैँडा अरे, गैँडा भनेको भैँसी पो रहेछ। अहिले चाहिँ पुरै यहाँ तार बारेर।
पानी पर्ने बेलामा
हो, हामी त्यहाँ साइक्लिङ पनि आएको छ। ए उता कता कतासम्म पुग्यो। पहिला त थियो, आज त हामी खतरा बाटो जाँदैछौँ त। के भयो, गैँडा आयो क्या?
यहाँ तपाईँहरूको मान्छेहरू धेरै जान्छ है,
अँ
जङ्गल हुन्छ।
त बाघले त्यो बाख्राहरू खाएको आइरहेको छ त न्युज।
सो यदि हामी उता नन्दपुरको बस्तीको बाटो आएको भए ठ्याक्क यो ठाउँमा चाहिँ हाम्रो भेट हुन्थ्यो है। हामी चाहिँ साइड साइडबाट आयौँ। अब यहाँबाट अगाडि गयो भने राइट साइड गयो भने सेरी गाउँ हुँदै हामी जान सक्छौँ भने हामी चाहिँ लेफ्ट साइड हुँदै नारायणी साइड जाँदैछौँ है।
शर्माराबाट तल नै हो। हुन्छ क्या हो?
मान्छेहरू।
हान्छ र? आमामामा, सिंह डेन्जर सिंह रहेछ कि त्यसो भए। हामी अहिले यो चाहिँ सेरी भन्ने ठाउँ हो क्या। सेरी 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 मान्छे रहेछ नि।
साइकल।
म नि मान्छे छैन होला भनेको त।
सो फाइनल्ली यो ठाउँदेखि चाहिँ भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ हाम्रो सनसेटको, नारायणीको है। अनि यो चाहिँ सेरीको लगभग बजार गाउँ चाहिँ राइट साइडतिर छ भने हामी अहिले चाहिँ नारायणीको लेफ्ट साइडतिर हिँड्दैछौँ। हामी केही अगाडि जान्छौँ, अब कहाँनिर बस्ने ठाउँ छ होइन। अनि मैले गुगल म्यापमा हेरेँ, यो ठाउँमा चाहिँ यो नारायणीको कलर चाहिँ ब्राउन छ है। यो किन ब्राउन रह्यो, उतातिर चाहिँ निलो छ, यतातिर चाहिँ ब्राउन छ, यो के कारणले गुगलमा यस्तो आयो थाहा भएन है। यदि हजुरहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। अनि यता राइट साइडमा एउटा यो सानो घर जस्तो छ है, यहाँ मान्छे बस्छ बस्दैन थाहा भएन। पहिला चाहिँ यहाँ गोठ मात्र थियो। अनि यो बाटो चाहिँ ब्लक थियो यहाँ पहिला, अनि अहिले चाहिँ बाटो बनेको रहेछ। अब हामी लास्टसम्म नै हामी जान्छौँ होला।
यता आउन पाइन्छ कि पाइँदैन फेरि? बाटो त छ के अरे है। पहिला यो बाटो क्रस गरेको थिएन मैले, त्यहीँबाट गएको थियौँ हामी। फर्स्ट टाइम यो क्रस गरेर। यो त लास्टै ठाउँ रहेछ नि त, जाँदैन उता त।
मान्छेहरू
यो त मान्छे त रहेछ, बाइक जान्छ जान्छ बाइक त।
जाने हो त? जाने हो। यो चाहिँ नारायणीको सायदै लास्टै ठाउँ हो। यहाँबाट चाहिँ सायद हात्ती पनि देखिन्छ कि। यहीँ बसौँ होला। ल, योभन्दा राम्रो ठाउँ चाहिँ अब हुँदैन, सक्दैन।
यहाँ होइन, अलिक उता जाउँ होला हो।
कहाँ?
यहाँ यो बिचमा।
उता त अब ठाउँै छैन, त्यही हो त्यहाँ पनि। यहाँ अलि राम्रो भ्यू होला।
ल ल ल, मेरो छोरी
ऊ त्यहाँ चरा।
यस्तो भन्छु क्या। आया कस्तो डेन्जर ठाउँ है, यहाँ त बाघै होला जस्तो नि। ऊ चरा कस्तो मजाले पानीमा, अघि पनि उता त्यही चराहरू थियो।
यो चाहिँ सबैभन्दा बवाल ठाउँ हो यताको।
बबाल हो कि यताबाट गैँडा यताबाट बाघ आउला भन्ने डर भइसक्यो मलाई।
ल फाइनल्ली हामी सेरी आइसकेका छौँ।
सेरीमा बाघ र गैँडा आउँछ जस्तो छ। म जस्तो गैँडा त दुई तिनवटा खाइदिन्छ।
बाघ त यति बेला आउँदैन किनभने मान्छे हुन्छ नि। ओ हेलो, ल let's go. आज हामी यस्तो खतरा ठाउँमा आएको छौँ जहाँ कोही पनि आउँदैन।
बाघ र गैँडा चाहिँ आउँछ।
अब यहाँबाट आज सनसेट हेर्ने अनि जाने हो। ल भयो, धेरै उता नजानु।
एरिनको लागि चाहिँ
यहाँबाट कस्तो दामी देखिन्छ।
उयो भयो सानो पख है, केही त ओछ्याउन पर्छ एरिनलाई।
ल हेर हेर।
हुनुभयो नि एरिका दिदी, हेलो गरिदेऊ।
हेलो एरिन, कहाँ छौ आज एरिन?
खोलामा भन न।
ल ल फाइनली गाइज आज हामी छौँ सेरी भन्ने ठाउँमा। यो सायद नारायणीको लास्ट लास्ट ठाउँ हो यतातिरबाट, मध्यबिन्दु कति पर्छ यो है। यहाँबाट बाटो छैन, यताबाट गइरहेछ होला बाटो, लास्ट बाटो आज। यहाँनिर चाहिँ दामी भ्यू देखिन्छ यो नारायणीको र यता सनसेटको।
सो हजुरहरू यो ठाउँ आउनको लागि लगभग डन्डाबाट 12 देखि 15 किलोमिटर होला। हजुरलाई 45 मिनटमा लगभग हजुर यो ठाउँमा आउन सक्नुहुन्छ। एकदम पिसफुल ठाउँ छ, भ्यू पनि एकदम आनन्दको देखिन्छ, एकदम सनसेट अझै बबाल देखिन्छ। हामी लास्टमा त्यो भ्यू हेर्नेछौँ। हामी चाहिँ अहिले यहाँ चाहिँ खानेकुरा केही ल्याएको छौँ, अब त्यही खाँदै इन्जोय गर्दैछौँ।
बाघ आएको मजाले यहाँबाट। आज अनि दुधपिनसँगै खसाल्यो भने के पाउँछ? त्यो सिकाउने छोरी।
धन्यवाद। सो फाइनल्ली गाइज अहिले सनसेट भइसकेको छ। सनसेट यसो हेर्न आएको है, यति बेला चाहिँ यस्तो बवाल देखेको छ ठाउँ हेर्नु है, यस्तो बवाल सनसेट। यहाँ सनसेट पछिको यो भ्यू चाहिँ बवाल लाग्छ मलाई चाहिँ, जसरी सनराइजभन्दा अगाडि लाग्छ त्यस्तै है। अनि यस्तो दामी ठाउँ छ यहाँ, तर अलिक डरलाग्दो ठाउँ चाहिँ छ है, मान्छेहरू खासै हुँदैन। ल अब हामी घर जान्छौँ। Okay let's go.
अरे
पुत्रीको हालत
हेलो, कहाँ हो अरे, कहाँ हो? ल जाउँ, एक सेल्फी। ल कहाँ लाइभ बस्छ हौ क्या यहाँ पनि।
होइन।
ल जाउँ
ल जाऊँ छोरी, जाडो हुन्छ।
एउटा। ल सो फाइनल्ली गाइज अब हामी जाँदैछौँ। यस्तो दामी भ्यू देखेको छ अझै पनि, जति हेरे पनि हेरिराख्न मनपर्ने।
हो, तल पनि खोला बग्दैछ।
नारायणी पुरै यस्तो छ। यहाँ चाहिँ कोही पनि आउँदैन। यो चाहिँ हाम्रो मेरो सेक्रेट ठाउँ हो। ए यहाँ तातो होला नि, ए छैन ल म बेला बेला आउने डेटिङ ठाउँ हो।
डेटिङ
फेरि बुढीलाई नै लिएर आएँ, अब थाहा पाइहाल्यो बुढीले, अब कहिले काहीँ भेटेन भने यतै खोज्न आउन सक्छ। डेन्जर पो भयो त।
आउँदिनँ म यस्तो बाघ पर्ने ठाउँमा।
म यो ठाउँसम्म चाहिँ आएको थिएन, लास्ट ठाउँ मलाई थाहा थिएन, लगभग अब चाहिँ थाहा भयो। अब आउँछु म र सञ्जीव ब्रो एक दिन रक्सी लिएर, बियर लिएर। ल ल इश्क में तेरे भनेर उताबाट अब बाटो हेरौँ न
यतै अगाडिबाट जाने हो ल बस त।
त। ल अल सेट। कति बजे? 5 बजेछ। आउन त अलिक टाइम लाग्यो होला, अब जान पनि खासै टाइम त लाग्दैन। पहिला चाहिँ नारायणीले बाटो बिगारेर बिचमा बाइक आउँथेन, अहिले त ए बाइकै लान मिल्ने रहेछ नि त यता त। बबाल भिडियो गराउन आउँछु म एक दिन, सञ्जीव ब्रोसँग भिडियो गराउन आउने यता। अब यस्तो मान्छे हिँडिरह मजाले, सुनसान देख्दा त्यस्तो लाग्ने हो। बच्चाहरूलाई चाहिँ अलि आउन अलिक डर हुन्छ, ठुल्ठुलो मान्छे त आउनुको नजिकै घर रहेछ, टेन्सनै रहेन झन्। यहीँ बस्न मिलिहाल्छ त आएर, यतै आएर बसे नै हुने रहेछ रात पऱ्यो भने। उयो आर्मी क्याम्प हो क्या। एकचोटि यहाँ म र चेते आएको थिएँ, चेतेको भिडियो भाइरल भएको थियो नि एकचोटि बाइकको क्या, यही ठाउँमा हो क्या। त्यो नागरिक आवासको भवन हो, यो विदेशी प्रोजेक्ट हो क्या।
लिफ्ट सिस्टम बनाएको रहेछ क्या त्यो।
ठुलो भवन बन्दैछ
त्यस्तै ठुलो यो सबै।
सबै।
सो फाइनली गाइज हामी घर फर्किँदैछौँ यो सेहेरी गाउँ हुँदै। अनि सेहेरीमा चाहिँ खासै होटल चाहिँ छैन होला है हामी गएको ठाउँतिर, सायद फ्युचरमा कुनै रेस्टुरेन्ट होटल कसैले खोल्ला है, अहिलेसम्म चाहिँ छैन। अनि उता नारायणी साइड चाहिँ अब राति धेरै बस्नु हुँदैन, अनि हामी गाउँ गाउँ हुँदै जाँदैछौँ। यति नै थियो। यदि हजुरहरू कोही आउँदै हुनुहुन्छ डे टाइममा ठ्याक्क सनसेट हेर्नको लागि आउन सक्नुहुन्छ, चिल ठाउँ छ। अनि धेरै फोहोर नगर्नु होला आएर चाहिँ, अहिलेसम्म चाहिँ सफा छ नि त, अब मान्छेहरू धेरै आएर सब प्लास्टिक स्लास्टिक त्यतै फालिदिने गर्छ। यदि आउँदै हुनुहुन्छ भने त्यो सबै घर लिएर जानु होला अनि फाल्नु होला, त्यही नै हो। अब हामी फेरि अर्को ठाउँ अर्को पटक यो ठाउँ आउँछौँ, सायद ड्रोन हान्ने गरेर। अब निकुञ्जतिर चाहिँ हान्न पाउँदैन, अब यो गाउँतिर चाहिँ ड्रोन हान्ने तरिकाले हामी आउँछौँ पछि है।
ल यो चाहिँ विदेशी स्कुल हो क्या, उनीहरूले भवन नै बढाएको धेरै। विदेशी स्कुलको लिटल फ्लावर स्कुल।